मर्निङ, नमस्ते। पूर्वीय दर्शन प्रतिष्ठान नेपाल एउटा यस्तो प्रतिष्ठान जसले समाजलाई परिवर्तनका लागि व्यावहारिक पक्षलाई निरन्तरता दिएको छ। धेरै प्रतिष्ठानहरू देशमा चलिरहेका छन्। धेरै प्रतिष्ठानहरूले आफ्ना आफ्ना अभियानहरूलाई सञ्चालन गरेको पाइन्छ। संक्षिप्त उद्देश्य बोकेर सञ्चालन भएका विभिन्न सङ्घ संस्थाहरू देशमा छ्यापछ्याप्ती पाइन्छ। त्यसमा पनि अध्यात्मका नामबाट पनि हामीले विभिन्न सञ्चालन गर्ने गरेका सङ्घ संस्थाहरू प्रशस्तै पाइन्छ। उस्तै पऱ्यो भने त एकजना गुरुजीले एक्लै पनि चलाइदिनुहुन्छ, अर्का एकजना गुरुजीले उहाँसँग मिलेर उहाँसँग किन सानो हुनु भनेर अर्को खोलिदिनुहुन्छ। यो भयावह परिस्थिति छ, जसका कारणले आज महत्त्वपूर्ण अनुपम वैदिक संस्कृति, पौराणिक व्यावहारिक पक्ष र हाम्रो समाज जसले पौराणिकताका पुराण व्यासमा बसेर भनिएका पुराणभन्दा व्यावहारिक रूपले समाजलाई परिचालन गरेर अगाडि बढाएको थियो। हिजो जति बेला समाजमा पुराणका मात्राहरू कमी हुन्थे त्यतिखेर समाज नै पुराणमय व्यवहारमा उत्रिएको थियो। पुराणका हरेक पक्षहरूलाई मानिन्थ्यो, व्रतादि सिस्टमहरूलाई व्यवस्थित रूपले सञ्चालन गरिन्थ्यो, व्यावहारिक रूपले व्यावहारिक पक्षलाई त्यसरी नै अगाडि बढाएर लग्यो। त्यहाँ डर थियो, त्रास थियो, कानुनको अभाव हुँदा पनि मानवताको आवश्यकता थियो, मानवताका व्यवहारहरू पूर्ण रूपले पढिन्थे। आज ती सबै कुरामा आधुनिकीकरण भयो। राम्रो पक्ष छ आधुनिकीकरण। आधुनिकीकरणले त्यसको मर्मलाई सुरक्षित राख्न सक्नु जरुरी हुन्छ। तर आधुनिकीकरणका नाममा कस्मेटिक मेकअपलाई परिवर्तन गर्नु अति आवश्यक छ। We know how to walk the world. We know how to be sold in the market of the world, how to be sold in the global market. It's very important. It's very good. It's important and it's unique to understand. विश्वलाई चिन्नु, विश्वलाई बुन्नु, विश्वलाई गुन्नु, विश्वसँग नजिकिनु र विश्वलाई विजयसँग, विश्वलाई आफ्नो जीवनसँग सहज रूपले विजयी बनाउनलाई लानु अति आवश्यक हो। हाम्रा बालबालिकाहरूदेखि विद्वानहरू सबैका लागि यो अति आवश्यक छ। तर विश्वलाई बुझ्ने न्युले आधुनिकीकरणका नामले, आधुनिकताका नाममा अध्यात्मलाई अट्याक गर्नु, अध्यात्मका मर्मप्रति सकारात्मक सहजीकरण गर्नु, अध्यात्मका विचारलाई सहजीकरण गरेर राजनीतिसँगै परिभाषा गर्नु चाहिँ विश्वमा कुनै अध्यात्मको मार्गदर्शनसँग परिचित हुन सक्दैन। राजनीतिक अथवा कुनै अरू नीतिसँग सँगै परिभाषित गरेर ग्रन्थका दर्शनहरूलाई सहज रूपले रिडिफाइनिङ गर्न खोज्नु आधुनिकीकरण पटक्कै हुन सक्दैन। मुटुलाई डढेलामा राखेर आधुनिकीकरणको वकालत गर्न सकिँदैन। मुटुले ठाउँ छोडेको भन्ने बुझिन्छ। मुटु बाहिर, यो छालाभन्दा बाहिर, हड्डीभन्दा बाहिर निक्लिएर आयो भनेर भने पनि ले ठाउँ छोडेको भन्ने बुझिन्छ। ठाउँको लागि चाहिँ अति महत्त्व हुन्छ। स्थानभ्रष्टा नशोभन्ते, ठाउँ छोडेको कुनै वस्तु पनि सुहाउँदैन। तसर्थ यी परिस्थितिहरूलाई व्यवस्थापन गर्न पूर्वीय दर्शन प्रतिष्ठान नेपालले एउटा अलग प्रकारको अभियान सञ्चालन गरेको छ। अलग प्रकारको उद्देश्यका साथमा वैधानिक रूपले स्थापना भएर अनुसन्धानमुखी र व्यावहारिकमुखी समाजलाई गुरुहरूसँग नजिक राख्ने, ग्रन्थहरूसँग नजिक राख्ने र ती ग्रन्थहरूलाई पूर्ण रूपले प्र्याक्टिसमा लाने प्रयासमा पूर्वीय दर्शन प्रतिष्ठान नेपाल छ। गुरुकुलहरू मात्र होइन, अध्यात्मका सङ्घ संस्थाहरू मात्र होइन, जीवनका भौतिक पक्षलाई निरन्तर अगाडि बढाउने गुरुजीहरू, गुरुकुलका गुरुजीहरू मात्र होइन, व्यासाचार्य गुरुजीहरू मात्र होइन, यो भौतिक संसारलाई सहज रूपले परिचित गराउन लाग्नुभएका कक्षाका हरेक गुरुजीहरूप्रति सकारात्मकता र सद्भाव र सम्मानको खाँचो छ भन्ने कुरालाई पूर्वीय दर्शन प्रतिष्ठान नेपाल स्पष्ट एडभोकेसी गर्छ। हरेक गुरुहरू अध्यात्मको माध्यमबाट मुमुक्षु चाहने व्यक्तिहरूका लागि, मोक्ष चाहने व्यक्तिहरूका लागि, मोक्षको माध्यमबाट जीवनलाई सार्थक बनाउन चाहने व्यक्तिहरूका लागि मार्गदर्शकका रूपमा अध्यात्मका आश्रमका गुरुजीहरू अगाडि हुनुहुन्छ भने त्यो हामी सम्माननीय छौँ। त्यो हाम्रो सम्मान हो, त्यो हाम्रो आवश्यकता हो, त्यो हाम्रो पहिचान हो, त्यो हाम्रो वैदिक दर्शनको, हाम्रो माटाको, हाम्रो भूमिको, हाम्रो इतिहासको त्यो सत्यता हो। सँगसँगै समय सापेक्ष विश्वलाई बुझाउनका लागि र यो भौतिक विश्वलाई परिचित गराउँदै भौतिकतासँगै अध्यात्मको आवश्यकता छ, र अध्यात्मसँगै भौतिकताको सत्यता छ भन्ने कुरालाई नजिक रूपमा निहालेर लान सक्ने गुरुहरू अति स्मरणीय, अति सम्मानित हुनुहुन्छ। र हामी पूर्वीय दर्शन प्रतिष्ठान नेपाल कक्षामा निरन्तर रूपले उभिएर पठन पाठन गराउने या बसेर पठन पाठन गराउने या पठन पाठन गराउने बसेर उठेरका कुरा भएनन्। बालबालिकालाई आमाको दुध चुस्दै गरेका बालबालिकालाई कक्षामा ल्याएर ज्ञानको माध्यमबाट सबलीकृत बनाउँदै विश्वलाई परिचित हुन सक्ने मस्तिष्कको निर्माण, विश्व परिचित हुन सक्ने मस्तिष्कको निर्माण गर्न लाग्नुभएका सम्पूर्ण गुरुहरूप्रति ठुलो श्रद्धा र सम्मान व्यक्त गर्दछ। हामीले बुझेका छौँ यो धरतीको परिवर्तनका लागि कुनै पनि पत्थरको होइन, प्रक्रियाको खाँचो हुन्छ। यो धरतीको परिवर्तनका लागि पत्थर दोस्रो लेयर हो, पहिलो डिजाइन गुरुबाट मात्र हुन्छ। गुरु एउटा शक्ति हो, त्यसले यस धरतीलाई परिमार्जित गर्छ, परिष्कृत गर्छ, आधुनिकीकरण गर्छ, समाजलाई चिन्छ, विश्वलाई बुझ्छ र बुझाउन सक्छ। पूर्वीय दर्शन प्रतिष्ठान नेपाल गुरुहरूप्रति सकारात्मकता मात्र राख्न चाहँदैन, गुरुहरूका समस्याहरूसँग सम्बोधन गर्दै निकै अरू अप्ठ्याराहरूसँग उद्देश्य समाजलाई सुसूचित गर्न सकिएको छैन। विभिन्न पुराण आदि ग्रन्थहरूको माध्यमबाट उच्च स्तरीय सूचनाको प्रयास भए तापनि व्यावहारिक रूपले सूचनाको अभाव छ, सुसूचित हुने सम्भावना देखिएको छैन। पुराण सुनिएका व्यक्तिहरूबाट पुराणसँग सम्बन्धित कुनै अक्षरहरू पालना गरिएको पाइँदैन। जीवन व्यवहारको जीवनमा दान गरिएको पाइन्छ, कहिलेकाहीँ परिस्थितिवश कति त दान फिर्ता लिएको पनि पाइन्छ। कथम कदाचित हामी ती विभिन्न प्रकारका परिस्थितिहरूसँग नजिक छौँ, तर ती सबै कुराहरूसँग नजिक हुँदा पनि दान दिनु र दान लिनु अथवा दानको माध्यमबाट सम्पूर्ण कुरा सञ्चालन गर्नु अति आवश्यक छ। विभिन्न अध्यात्मसँग सम्बन्धित मन्दिरहरू, आश्रमहरू, गुरुद्वारहरू पनि, मुस्लिम समुदायका विद्यालयहरू, अरू समुदायका स्थापित विद्यालयहरू पनि यसका अप्ठ्यारामा हुन सक्छन्। दान गर्नु मानव जातिको कर्तव्य हो। जब पैसालाई वितरण गरिन्छ त्यतिखेर त्यो पैसा सम्मानित हुन्छ। जब पैसालाई वितरण गरिँदैन त्यो सम्मानित हुँदैन। फुल टिपेर चढाइयो भने फुल सम्मानित हुन्छ, तर फुल फुल्न मात्रै दिइयो भनेर भने सम्मानित हुँदैन। त्यसैले गर्दा पैसालाई वितरण गरियो भने त्यो सम्मानित हुन्छ, त्यसले ठुलो जीवनलाई व्यवस्थित गर्छ, त्यो आवश्यकता हो, त्यो दान हो। विभिन्न विद्वानहरूका अथवा विभिन्न ग्रन्थहरूमा आफ्नो परिभाषा गरिएको भए पनि दानको वैदिक दर्शनले, पूर्वीय दर्शनले असाध्यै महत्त्व दिएको छ, अरू दर्शनहरूले पनि दिएको छ। युरोपियन कन्ट्रीहरूका कुरा गर्दा, अमेरिकन कन्ट्रीहरू, अमेरिका आफैले यो का कुरा गर्दा पनि हामी के बुझ्छौँ भने दानलाई उच्च महत्त्व दिएको छ। तर दानको तरिका फरक छ। The way of giving something is different. We have different way. We need to face the challenges between the difficulties we finding in the name of donation. दान गर्दा कसकामा जाने, कसरी जाने र अगाडि बढ्ने एक, र दानका प्रक्रियाहरू र दानका धर्म दर्शनसँग देखिएका मार्गचित्रसँग नजिक भएर दान गर्नुपर्ने हुन्छ। र दान अति जीवनको, यो जीवनको बिरुवा हो, अर्को जीवनमा फल्ने वस्तु हो, दान गर्नुपर्छ। तर मानिसलाई दान धर्मले मात्र भएको देखिँदैन। पछिल्लो समयमा कर्तव्यनिष्ठ समाज निर्माण गर्नका लागि बालबालिकाहरूमा ठुलो समस्या देखियो। हरेक बुवा आमाले छोराछोरीलाई आधुनिकीकरणका माध्यमबाट बडो सम्मानजनक शब्द प्रयोग गर्न थाल्नु अति आवश्यक रह्यो र स्वीकारियो पनि। विभिन्न शैक्षिक संस्थाहरूले पनि विद्यार्थीहरूलाई तपाईँको रूपमा एड्रेस गर्न थाल्नुपर्ने परिस्थिति बन्यो बालबालिकाहरूलाई, त्यो पनि राम्रो हो। तर सबैलाई तपाईँ भन्दै जाँदा हजुरबा हजुरआमालाई चाहिँ तँ भन्ने दिन आयो भने त्यो खतरनाक हो, त्यो घातक हो। त्यो हाम्रो स्थापित मूल्य मान्यता र हाम्रो मातृभूमिले सम्मान गर्ने स्तर हुँदैन। नयाँ पिँढीलाई सम्मान गर्दै जाँदा र नयाँ पिँढीलाई सबै थोक गर्दै जानुपर्छ। उसलाई विश्व बजारमा दौडाउँदै जाँदा अलिकति उमेरमा माथि भएको पिँढीलाई सम्मान गर्ने संस्कारको स्थापना गर्न सकिएन भने समाज नष्ट भएर जान्छ, ध्वस्त भएर जान्छ, भात केन्द्रित भएर जान्छ। त्यसलाई इतिहासले भातेको रूपमा परिचित गराउँछ। भिन्न भिन्न प्रकारका भेराइटिजका भातको नाम लिएको मैले भाते भनेर। र यस परिस्थितिमा पूर्वीय दर्शन प्रतिष्ठान नेपालले विद्यार्थीहरूका बीचमा बालबालिकालाई सभ्य हजुरबासँग नजिक, हजुरआमासँग नजिक, बुवा आमासँग नजिक, समाजसँग नजिक, सम्बन्धसँग नजिक, सकारात्मकतासँग नजिक, सहजीकरण जीवन पद्धतिलाई दरिलो बनाउन र असल बन्ने, सफल बन्दा भन्दै असल पनि बन्नुपर्छ भन्ने अवधारणाबाट केन्द्रित भएर पूर्वीय दर्शन प्रतिष्ठान नेपाल निरन्तर समाज सुधारको पक्षमा छ। धेरै मानिसहरूलाई थाहा नहोला, प्रोपोगान्डा मचाउनुपर्छ, हल्ला गर्नुपर्छ, पहेँला कपडा लगाएपछि या राता कपडा लगाएपछि या सेता कपडा लगाएपछि या ठाडो ठुलो चन्दन या तेर्छो सानो चन्दन या तेर्छो ठुलो चन्दन लगाएपछि मात्र गुरुजीहरूका र अध्यात्मका कुरा हुन्छन् भन्ने लाग्न सक्छ। म यहाँ अनुरोध गर्न चाहन्छु सबैलाई, तपाईँहरू सबैजना आस्थावान समुदाय, गुरुवर्गहरू र समाजका समृद्ध वर्गहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, विचारलाई परिवर्तन गरौँ र समाजलाई प्र्याक्टिसको आधार बनाऊ। पुराण सुनेर फर्किएर आउँदा रिसले किट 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 भएर फर्किएर आउनुपर्ने अवस्था समाजमा जति छ अहिले, गुरुजीहरूको अवस्थालाई त्यस्तै परिस्थितिले गाँजिरहेको अवस्था छ। ठुला सङ्घ संस्थाहरूको रूपमा हामी त्यसलाई बुझ्छौँ जसले धेरैभन्दा धेरै त्यहाँ इन्भेस्ट गरेको हुन्छ, त्यो प्राइभेट हुनुपर्छ। अध्यात्ममा ठुलो इन्भेस्ट गरे बापत र कसैले धेरै दक्षिणा पाए बापत ठुलो हुनुपर्छ भन्ने अवधारणामा त्यो समाज निर्माण हुँदैन। चिन्ता छ हामीलाई। पूर्वीय दर्शन प्रतिष्ठान नेपाल वैधानिक रूपले झापामा स्थापना भएर सञ्चालन भएको संस्था हो। निकट भविष्यमै ठुलो संरचनागत र अनुसन्धानमुखी कार्यक्रमलाई अगाडि बढाउने प्रयासमा छ। यसका विश्व बजारमा रहनुभएका अध्यात्मसँग आबद्ध हुनुभएका सम्पूर्ण समाजलाई हामी विनम्रताका साथमा अनुरोध गर्न चाहन्छौँ, केन्द्रीय समाजको निर्माण गरौँ। त्यो भनेको पूर्वीय दर्शन प्रतिष्ठान नेपाल हो। केन्द्रीय समाजको निर्माण गरौँ। राम मन्दिर, कृष्ण मन्दिर, शिव मन्दिर हाम्रा अनुपम मन्दिर हुन्, तर हामी त्यहाँबाट केन्द्रीकृत हुँदै समाजमा देखिएका, अध्यात्ममा देखिएका विवादित मानसिकतालाई सङ्कीर्णता न्यूनीकरण गर्ने प्रयास गरौँ। बहस र व्यावहारिक पक्षले समाजलाई हानि नपुग्ने गरी बहस गरौँ। यो राजनीतिक होइन, यो अध्यात्म हो। राजनीतिकमा बहसलाई फेरि फेरि परिवर्तन गर्दै आफ्नो आफ्नो रिडिफाइनिङ गर्न पाइन्छ होला, तर अध्यात्ममा पाइँदैन। ईशावास्यमिदं सर्वं यत्किञ्च जगतां जगत, अथवा यही कुरासँग हामी विश्वलाई प्रयोग गर्दा सकारात्मक रूपले प्रयोग गरौँ। उपभोगमुखी समाजको निर्माण गर्दा अनवरत खाने मात्रै समाजको निर्माण गर्नु भनेको होइन। सस्टेनेबल डेभलपमेन्टको माध्यमबाट समाजलाई जति काटिन्छ त्यति रोपिन्छ भगवान्ले सिकाउनु भएको छ त। बनाती सुमन जन्मिएपछि मात्रै हजुरबा हजुरआमा मर्छन् भनेपछि त्यसलाई भनिन्छ सस्टेनेबल डेभलपमेन्ट। नयाँ पिँढीलाई सम्मान गर्नुपर्छ, तर पुरानो पिँढीलाई संरक्षित गर्न सक्ने जरुरी छ भन्ने कुरा हामीले बुझ्नु जरुरी हुन्छ। र पूर्वीय दर्शन प्रतिष्ठान नेपालले मानिसका नकारात्मक पक्षहरू, आज देखिएका नकारात्मक धारणाहरू त्यति मात्रै नभएर आइसोलेसनको समाज निर्माण हुँदैछ मोबाइलको माध्यमबाट, एक्लोपन, निराशता, एक्लै बसेर काम गर्ने, त्यो पनि डिप्रेसनको पूर्वाधार हो। इन्फ्रास्ट्रक्चर्स भन्छ त्यसलाई, प्रिरिक्विजिट्स। तपाईँ एक्लै बसेर मात्रै रहर गर्नुहुन्छ, एक्लै बसेर हाँस्न थाल्नु भएको छ भने सोच्नुहोस्, कतै न कतै ढिलो छिटो भए पनि डिप्रेसनको बिरामी हुन सक्नुहुन्छ। समाजसँग बसेर, समाजसँग, परिवारसँग एकाकार भएर बस्न सक्ने समाजको निरन्तरताको जुन हाम्रो परम्परा थियो त्यसलाई निरन्तर दिनु हाम्रो आवश्यकता छ। पूर्वीय दर्शन प्रतिष्ठान नेपाल अध्यात्मको आधार स्तम्भमा टेकेर समाजलाई आधुनिकीकरण गर्दै, देखिएका विभाजित मानसिकताहरूलाई न्यूनीकरण गर्दै अध्यात्मभित्र समाजका क्रियाकलापहरू बिम्बित हुनु जरुरी हुन्छ। अध्यात्ममा हरेक समाजका क्रियाकलाप बिम्बित छन् भने अध्यात्ममा आधारमा पूर्वीय दर्शनका आधारमा, हाम्रो वैदिक दर्शनका आधारमा, पौराणिक ग्रन्थहरूका आधारमा हाम्रा जीवन पद्धतिलाई मिठो र सहज बनाउन सकिन्छ, सरल बनाउन सकिन्छ, फेसिलिटेट गर्न सकिन्छ। यस कुराप्रति सम्पूर्ण समाजसँग पूर्वीय दर्शन प्रतिष्ठान नेपाल निरन्तर रूपले अगाडि बढ्ने प्रयासमा छ। र तपाईँ हामी सबैजना what is Eastern Philosophy Foundation भन्ने कुरामा परिचित हुनुहुन्न भने we like to warmly welcome you to join us with us, and we are very much interested to deal the situation. We also encourage the new generation to go to the right way. We are very much excited and walking the way duty. We know very well duty is beautiful, dutiful is beautiful. So we want to produce the society of dutiful market. Dutiful भएको मान्छे निरन्तर सन्तुष्टि रहन्छ, किनभने कर्मशील समाजको निर्माण भगवान श्रीकृष्णले गर्न प्रेरित गर्नुभएको हो। कर्म सबैभन्दा शक्तिशाली हुन्छ। कर्मयोग सबैभन्दा प्रभावकारी योग हो भनेर भगवान श्रीकृष्णले गीतामा व्याख्या गर्नुभएको छ। तसर्थ हामी समाज परिवर्तनका लागि लागेका समाजका अप्ठ्याराहरूलाई होइन, बालबालिका, वृद्ध वृद्धा र डिप्रेसन आदिका समस्याहरूलाई उपचार पद्धतिमा लाने र व्यावहारिक जीवनलाई मिठो र सहज बनाउने, नैराश्यता होइन, एकाकार होइन, एकाकार गर्ने, सरी, नैराश्यता होइन, एकाकार गर्ने, समग्रतातर्फ लाने र पारिवारिक प्रेम र परिवार र समाजको विकासका लागि सफल समाज मात्र होइन, असल समाजको निर्माण गर्नलाई लागिरहेको पूर्वीय दर्शन प्रतिष्ठान नेपाल आज तपाईँका सामुन्नेमा you are warmly welcome to join here and cooperate with the extra mission and vision. We are medicating the world, meditating the world, and we are planning to join the world with need that we have to bring a certain change. We are planning to bring the world into change by the action you need to start. By the action of not word, by the action. Language is easier, but action is practically respectable. Language is short, but action is long. Action will be read, language will be listened. Have a good time. We started, and have a good time wherever you are living across the world. Be supported with the situation and come with us, join with us, and Purbiya Darshan Pratishthan Nepal will enjoy to lead the new generation and have a strong marching to excellence. Have a good time. Thank you very much.